नमस्कार साथीहरू, आज म लोकसेवा परीक्षार्थीहरूका लागि महत्त्वपूर्ण विश्व सन्दर्भ लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। मालदिप्समा सन् 2018 फेब्रुअरी 5 देखि लागू भएको सङ्कटकाल कहिले हटाइएको हो? यसको उत्तर रहेको छ सन् 2018 मार्च 22। प्रश्न नम्बर 36, सन् 2018मा 1372 रोबोटले एकसाथ सङ्गीतको धुनमा नाची Guinness Book of World Record कायम कहाँ गरियो? यसको उत्तर रहेको छ इटालीको रोम। प्रश्न नम्बर 37, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ सन् 1998। प्रश्न नम्बर 38, पानामाद्वारा ताइवानसँग कूटनीतिक सम्बन्ध विच्छेद गरी चीनसँग कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? यसको उत्तर रहेको छ सन् 2017 जुन 12। प्रश्न नम्बर 39, चीन सरकारले उत्तरी ध्रुवको आसपास एउटा समुद्री मार्ग पोलार सिल्क रोड निर्माणको घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2018 जनवरी 26। प्रश्न नम्बर 40, साउदी अरबले पहिलो पटक महिलालाई सैनिक सेवामा प्रवेश गर्न पाउने व्यवस्था कहिले गर्यो? यसको उत्तर रहेको छ सन् 2018 फेब्रुअरी 26। प्रश्न नम्बर 41, लोपोन्मुख प्रजातिको कालो हरिणको काण्डमा दोषी साबित भई 5 वर्षको जेल सजाय तोकिएका बलिउड स्टार को हुन्? यसको उत्तर रहेको छ सलमान खान। प्रश्न नम्बर 42, विश्व व्यापार सङ्गठन WTO को 11औं मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2017 डिसेम्बर 10 देखि 13 अर्जेन्टिनाको ब्युनर्स आयर्समा। प्रश्न नम्बर 43, सार्कद्वारा कुन अवधिलाई अन्तर्राष्ट्रिय सम्पर्क दशकका रूपमा मनाइएको छ? यसको उत्तर रहेको छ सन् 2010 देखि 2020। प्रश्न नम्बर 44, अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा तयार पारिएको प्रतिवेदन अनुसार जीडीपीका आधारमा सन् 2017मा विश्वकै धनी राष्ट्र कुन भएको छ? यसको उत्तर रहेको छ कतार। प्रश्न नम्बर 45, फोर्बस म्यागजिन अमेरिकाद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2017मा सबैभन्दा बढी घुमिएका सहरको सूचीको पहिलो स्थानमा परेको सहर कुन हो? यसको उत्तर रहेको छ थाइल्यान्डको ब्याङ्कक। प्रश्न नम्बर 46, पानी र जमिन दुवैमा अवतरण गर्न सक्ने विश्वकै ठूलो कुनलोङ नामक जहाज चीनद्वारा कहिले परीक्षण गरिएको हो? यसको उत्तर रहेको छ सन् 2017 डिसेम्बर 24। प्रश्न नम्बर 47, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 7। प्रश्न नम्बर 48, हाल विश्व स्वास्थ्य सङ्गठनमा कति सदस्य राष्ट्र रहेका छन्? यसको उत्तर रहेको छ 193। प्रश्न नम्बर 49, सन् 2018 अप्रिल 1 मा कोस्टारिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? यसको उत्तर रहेको छ कार्लोस अल्भाराडो। प्रश्न नम्बर 50, म्यानमारमा सन् 2018 मार्चमा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने राजनीतिकर्मी को हुन्? यसको उत्तर रहेको छ उ बिन मिन्त। उनी सन् 2018 मार्च 28 मा निर्वाचित भएका हुन्। प्रश्न नम्बर 51, कुन अफ्रिकी राष्ट्रमा हालै जमिन फाटेर विशाल चिरा परेको छ? यसको उत्तर रहेको छ केन्या। साथीहरू, अब म तपाईहरूलाई विविध प्रश्नोत्तरहरू पढेर सुनाउँछु। प्रश्न नम्बर 52, लिवाक्यू भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ ताइवानद्वारा निर्मित विश्वकै सानो कम्प्युटर। प्रश्न नम्बर 53। सन् 2018मा बल टेम्परिङ विवादका कारण अन्तर्राष्ट्रिय क्रिकेटमा एक वर्ष प्रतिबन्धमा परेका खेलाडी को हुन्? यसको उत्तर रहेको छ अस्ट्रेलियन कप्तान स्टिभ स्मिथ र उपकप्तान डेभिड वार्नर। प्रश्न नम्बर 54। क्रिकेट बललाई धारिलो वस्तु जस्तै इँटाको टुक्रा, बालुवा, धातु, नङले कोर्ने, बलमा चुइङ्गम लगाउने, मैदानमै बल घिसार्ने, भेसलिन र सन क्रिम बलमा लगाउने जस्ता कार्य गरी क्रिकेट बललाई बिगार्ने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ बल टेम्परिङ। प्रश्न नम्बर 55। संसार एउटा पुस्तक हो, जो भ्रमण गर्दैनन् तिनले सो पुस्तकको एउटा पाना मात्र पढ्छन् भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ सेन्ट अगस्टाइन। उनी एक चित्रकार पनि हुन्। प्रश्न नम्बर 56। विश्व नेवा सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ काठमाडौँमा। यो विक्रम सम्वत 2074 चैत 16देखि 17सम्म सञ्चालन भएको थियो। यसलाई अङ्ग्रेजी मितिमा भन्नुपर्दा सन् 2018 मार्च 30 र 31मा सम्पन्न भयो। प्रश्न नम्बर 57। जीवन चाहे जतिसुकै कठिन लागे तापनि तपाईँ केही न केही अवश्य गर्न सक्नुहुन्छ र सफल हुन सक्नुहुन्छ भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ स्टिफेन हकिङ। प्रश्न नम्बर 58। मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? यसको उत्तर रहेको छ गजुर। यसलाई अङ्ग्रेजीमा पिनाकल भनिन्छ। प्रश्न नम्बर 59। हिम चितुवालाई लोपोन्मुख जनावरको सूचीबाट हटाएर संरक्षित जनावरका रूपमा कहिले वर्गीकरण गरिएको हो? यसको उत्तर रहेको छ सन् 2017 सेप्टेम्बर। प्रश्न नम्बर 60। ऊर्जा बचतको विश्वव्यापी अभियान अर्थ आवरको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ सन् 2007। प्रश्न नम्बर 61। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ डिसेम्बर 9। प्रश्न नम्बर 62। विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी वृक्षारोपण, वन जङ्गलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोष अर्थात् ग्रीन क्लाइमेट फन्डको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2010। प्रश्न नम्बर 63। साउदी अरबको नागरिकता प्राप्त स्त्री रूपधारी सोफिया रोबर्टलाई काठमाडौँमा कहिले प्रस्तुत गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 चैत 7 अर्थात् सन् 2018 मार्च 21मा। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।